रेड कर्नर नोटिस जाहिर गर्न नपाउनु, अदालतले नपक्री भन्नु, अब व्हाइट बडी यहाँ 84 बनाउन आउनु। यो समाचार सुने पछाडि रासोपालाई ए सही हुन्छ, मलाई हुँदैन, रासोपाले सहेर बस्न सक्ला। भ्रष्टाचारीलाई बाजा बजाएर माला लाउन को जाँदो रहेछ त्यसको त अनुहार चिन्नु पर्यो नि हामीले।
28 गते? ए 28 गते को को जान्छन् एयरपोर्ट?
त्यो जानु चिन्नु पर्यो। तपाईँले अनुहार टक टक आउने गरी फोटो खिचेर ल्याउनु होला तपाईँहरूको क्यामेराले। कमिसन पाए पछाडि कन्भिन्स हुने, कन्भिन्स भए पछाडि कन्फर्म गर्ने, वचनको पक्का। त्यो अस्ति पनि व्हाइट के गिरिबन्धु ओलीलाई वचन तोड्न नसकेका कारणले गर्दाखेरि होइन त्यो गर्दन तोडिया हो व्हाइट बडीको। अहिले दिन वचन तोडिदिएको थियो, खड्ग प्रसाद गिरीकै जस्तो मती लिएर तोडिदिएको थियो भने सायद सिंहदरबार जल्दैन थियो कि।
ए बरु गर्दन छिनिन्छ, वचन छिन्दैन।
वचन तोड्दैन नि त, वचनको त पक्का हो नि त। व्हाइट बडी, व्हाइट बडीसँग भएको एउटा राम्रो गुण भने त्यही त हो नि।
प्रधानमन्त्री बालेन शाहले जुन स्ट्याटस लेखे त्यसपछि दोहोरी जस्तो देखियो राष्ट्रसभाभित्र।
साइलीको दायाँतिर, माइलीको बायाँतिर, जेठीको मासतिर, कान्छीको काखमा म एक्लै रातभरि सुतेँ भने जस्तै हो है। सबै छन्, ब्याजी सम्भव क्याबिनेटमा छ, जे विधेयक लिएर आए पास गर्ने 182+1 को क्याबिनेट छ, राज्य संसद छ होइन, राष्ट्रपतिले छेकथुन गरेका छैन।
संसद छ, राष्ट्रपतिले पनि रोकेका छैनन् अहिले त। गरेन।
अनि त्यस पछाडि गएर जनताले साथ दिएको छ, बालेनले गरे निर्णय जे गरे पनि हा भनेर भाउ बढाउँदाखेरि पनि ताली ठोकिदिएको छ, भाउ घटाउँदाखेरि पनि ताली ठोकिदिने सभासद छन् ढ्याप ढ्याप समूहमा। मन्त्री कसलाई बनायो त्यो चाहिँ हामीलाई सरकारको विषय हो नि, त्यो राष्ट्रपाको हो। तर मन्त्री बनेको मान्छेको पर्फर्मेन्स आएन भने र त्यो पर्फर्मेन्स नदिने ब्याजी समूह चाहिँ हामीलाई चाहिएन। ब्याजी समूह के दाजुभाइ मिलेर चलायो भने के पनि भएन, त्यसले फिडब्याक दिनु पर्यो, प्रश्न उठ्नु भएन। बालेन शाहलाई आन्तरिक तर्फबाटै र रविले मोदीमाला लाएर आए पछाडि दिनानुदिन खण्डन मात्रै अथवा जे काम गरे पनि ब्याक हट्नुपर्ने सरकारको परिस्थिति।
फेरि उथलपुथलको सम्भावना छ देशभित्र। वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा राजनीतिक विश्लेषक बोधराज न्यौपानेजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार।
आज एमालेका सांसदले के भन्यो भन्दा बालेन शाहले राष्ट्रका नाममा सम्बोधन गरेका हुन् कि फेसबुकलाई सम्बोधन गरेका हुन्? एकजना जेनजी अभियन्ताले त भन्थे $700 पाए अरे प्रधानमन्त्रीले, त्यो जुन भिडियो सन्देश जारी गर्थे राष्ट्रका नाममा। यो प्रधानमन्त्रीले आधिकारिक च्यानलहरू बायस गरेर फेसबुकलाई प्रायोरिटी दिए जस्तो देखिन्छ नि, यो के हो खास?
त्यो त हामीले पहिला प्रश्न त सबैले उठाउँछ नि त, सबैभन्दा पहिला उठाउने त मै नै होला।
यसमा पनि प्रश्न उठाइरहेछ।
अझ मभन्दा खरो तरिकाले त अहिलेसम्म कसैले नै उठाएको छैन। मैले त प्रधानमन्त्रीलाई ठाडै शाहले पुगेन बालेनजी, शाहले पुगेन होइन, शमशेर जबरा थपौँ, यो हुकुममा शासन चल्दैन है भनेर मैले तराईको उसमा स्ट्याटस आउने बित्तिकै जबरा त्यो हुकुमी शासन जस्तो पनि त आफ्नो पेजबाट आएपछि होइन भने आफ्नो पेजलाई ट्याग गरेर प्रोटोकलबाट निकालिदिनु, किनभने बालेनको पेज प्रयोग गर्नु हुँदैन भन्ने छैन।
ए बालेन शमशेर जबरा हो
आम पब्लिकलाई लागि सूचना दिने हो भने पब्लिकहरूको धेरै राम्रो मिलियन्स अफ भ्यू चाहिँ के मिलियन्स अफ पिपल्स चाहिँ उनको पेजमा जोडिया हुनाले र उनीहरू एक्टिभ पनि भएको हुनाले सूचना सुपरफास्ट सम्प्रेषण हुन्छ भन्ने नियतका साथ प्रस्तुत गरे केही भएन। तर त्यसमा आउनुभन्दा पहिला चाहिँ प्रधानमन्त्रीको अफिसियल वेबसाइटमा आओस् त्यो भनेको थिएँ। र मैले सम्भवतः एक दुई दिन अगाडि मेरो मोबाइलमा एकचोटि आइपुगेको थियो प्रधानमन्त्रीको अफिसियल वेबसाइट भनेरै मैले बाट आएको एउटा कुरो त्यो देखेको थिएँ। त्यो देखे पछाडि मलाई आफूले उठाएको प्रश्नले छोएछ है भने जस्तो नि लाग्यो, त्यो भेटेको थिएँ मैले। तर गर्नुपर्छ चाहिँ त्यही, किनभने टेक्नोलोजीलाई प्रयोग गर्नु हुँदैन, हिजोको जस्तै गर्नुपर्छ भनौँ भनेदेखि के आधुनिक भने, तर निर्णयहरूलाई चाहिँ निर्णय गराएर त्यो आधिकारिक पोस्टमा चाहिँ त्यो जाओस् त्यो भनेकै हो होइन। त्यो पटक पटक गर्दै लिएर जाँदाखेरिको तपाईँले सामान्य अर्थमा त मैले पनि त्यो शुक्रबार लेखे एक्लोपन छ नि, त्यो एक्लोपनलाई होइन, त्यो एक्लोपनको छ नि, एक्लोपन छ नि, त्यो एक्लोपन देख्दाखेरि अब त्यतिखेर मैले एक्लो पारेँ भने पछाडि मलाई त त्यो दिन राति मैले जब हेरेँ पछाडि भोलिपल्ट बिहान चाहिँ के भनेको थिएँ भने यो शुक्रबार अरे, यसो सम्झेँ आज के बार हो भने शुक्रबार, कतिखेर हाले राति हाले, यो नियमित प्रक्रिया हो, यसलाई धेरै चासो राख्नु पर्दैन, किनभने प्रधानमन्त्रीलाई बानी लागिसकेको छ, शुक्रबार राति लेख्ने हो, गुड फ्राइडे होइन, अनि 11 बजे पछाडि कुदाइदिए, स्ट्याटस कुदाइदिए।
हो, मलाई एक्लै पारे भने फेरि हिजो गएर रविले भेटेछन् फेरि। हो, गुड फ्राइडे।
त्यो परम्परादेखि भइरहेको अझै बानी गइसकेको छैन भनेर सामान्य रूपमा ल्यायो। तर भोलिपल्ट अब कसैले प्रश्न सोधिसके पछाडि मैले त्यो स्ट्याटस आइसके पछाडि एक्लो भए पछाडि त मजाले व्यङ्ग्य गरेको छु होइन, मजाले व्यङ्ग्य गरेको छु, अरू काहीँ केही होइन, एउटा सानो सानो शब्दहरू राखिदिएको छु होइन।
उनले जुन स्ट्याटस
माइलीको दायाँतिर, साइलीको बायाँतिर, जेठीको मासतिर, कान्छीको काखा म एक्लै सुतेँ
ए साइड साइडमा माथि तल सबै छन् तर म एक्लै सुतेँ।
होइन, सबै छन्, म एक्लै सुतेँ भनेर होइन। 182 + 1 सभासद भएर प्रधानमन्त्री भएका प्रधानमन्त्रीले त्यो भन्नुपर्छ भने कि त प्रधानमन्त्रीको अब सक्नु त्यो पार्टी र प्रधानमन्त्रीको दूरी व्यापक बढो भन्नु पर्यो होइन, त्यसको कम्बिनेसन छैन भन्नु पर्यो।
भयो
कि होइन भने होइन, होइन चाहिँ भनेदेखि त्यो छैन र केही होइन भन भनेदेखि चाहिँ के हुन्छ भने यो एक्लो भई भनेर यत्रा सभासदहरूको माझा बसेर एक्लो भई भन्न चाहिँ पाइन्न क्या। यसले दुवैको गरिमा हराउँछ नि त। सरकारलाई सांसदको सहयोग छैन, सांसदलाई सरकारको विश्वास छैन भन्ने कुरा गयो भने जनताले कसको विश्वास गर्ने? त्यसकारण मैले विश्वास कसको गर्ने? त्यसरी त राज्य सञ्चालन गरेर हुँदैन होइन, त्यो त भएन।
हुँदैन।
अहिले हामीलाई चित्त नबुझेको यो ब्याजी समूह लिएर क्याबिनेट चलाएर हुँदैन भन्ने कुरै हो हाम्रो होइन। मन्त्री कसलाई बनायो त्यो चाहिँ हामीलाई सरकारको विषय हो नि, त्यो रासोपाको हो। तर मन्त्री बनेको मान्छेको पर्फर्मेन्स आएन भने र त्यो पर्फर्मेन्स नदिने ब्याजी समूह चाहिँ हामीलाई चाहिएन। ब्याजी समूह के दाजुभाइ मिलेर चलायो भने के पनि भएन, त्यसले फिडब्याक दिनु पर्यो, प्रश्न उठ्नु भएन होइन। श्रीमान श्रीमती दुवै भए पनि हुन्थ्यो, चुनावमै गएको हो, भोट किनेरै जित्या होला भिन्नै कुरो, तर भोट गर्दाखेरि जितेर आउँथे।
तर उनले त
हेमबहादुरका बुढाबुढी नै सभासद भएर आउँथे, हेमबहादुर मल्लका पहिला वनमन्त्री होइन। ऊ अब त्यो तराईबाट उनले भोट किनेर जिते या के गरी जिते? श्रीमान श्रीमती दुवै उठ्दाखेरि चुनावमा भोट गर्दाखेरि श्रीमान र श्रीमती दुवैको बढी भोट आएर सभासद हुँदाखेरि त निर्वाचन आयोगले दिनुपर्ने प्रमाणपत्र त्यही त हो नि होइन, पद्धति अर्को छ होइन।
रघुवीर महासेठहरूकै आएको छ दुई एमालेकै रघुवीर महासेठ र उनकी बुढी जुली कुमारी भन्ने के दुईजना बुढाबुढा योभन्दा अघिल्लोमा पनि थिए सांसद प्रत्यक्षमै।
आउँछ आउँछ होइन। त्यो प्रत्यक्षमा टिकट लिएर दुवैले गएर अथवा परिवारका चारजना मध्ये चारैजनाले टिकट लिएर गएर जितेर आउनुलाई त्यसलाई चाहिँ त्यो चाहिँ परिवारवाद भन्नु हुँदैन। टिकट पाउनुमा चाहिँ अर्कालाई गडबडी गर्यो भने टिकट दिँदाखेरि आन्तरिक रूपमा पार्टीले चाहिँ गडबड भन्नुपर्छ, त्यसमा पार्टीले विरोध गर्न पाउला, किनभने एकै परिवारका चार चारजनालाई दिने हामीले चाहिँ नपाउने भनेर पार्टीले चाहिँ त्यहाँ विद्रोह गर्न पाउँछ।
हो
आम पब्लिकले चाहिँ एउटै परिवारका पाँचजना मान्छे, अहिले रवि लामिछानेको परिवारबाट निकिता, हरिशरण, रवि उठुन् होइन, बालेन, सिर्जना दुवै उठुन्, प्रत्यक्षतर्फ उठ्छन् भनेदेखि चाहिँ त्यसलाई परिवारवाद भन्दैन। त्यो कहाँबाट अनुमोदित हुन्छ? जनताबाट। जनताबाट अनुमोदित हुन्छ भने सिर्जनामा चाहिँ के कमी छ बालनको श्रीमतीमा? निकितालाई चाहिँ कसले के गर्ने त? दलभित्र चाहिँ हाम्रो पालो आएन, हामीले जित्ने ठाउँ उनले मात्र होइन म पनि जित्थेँ भन्ने कुराले प्रश्न उठाउनु त्यो उनीहरूको आन्तरिक दलको कुरो हुन्छ। जनताबाट निर्वाचितमा समानुपातिकमा खुद्रुका हाले चाहिँ श्रीमती पातिक बनाएको चाहिँ हामीलाई मन पर्दैन, त्यहाँ त जित्नु पर्दैन नि।
हो
जस्तो व्हाइट बडीकी बुढी श्रीमती पातिक, त्यो के अरे वाल्की नखाँडकी भुटानी खाँड,
मन्जु खाँड
भुटानी खाँड त्यो सिधै भित्र हाले हो।
हो, देवेन्द्रकी बुढी।
यस्तालाई चाहिँ हामी होइन, त्यही त हो नि। अनि अर्को हाम्रो पुड्के देवीकी बुढी राख्नु, यस्ता चाहिँ त्यो राखेको चाहिँ त्यो चाहिँ गलत हो। त्यसलाई चाहिँ हामी श्रीमान श्रीमतीले नै अब प्रत्यक्षतर्फ पनि गतिलो मत उनी आफै जाने, अनि त्यस पछाडि गएर समग्र मतले पनि आफ्नै श्रीमतीलाई खुवाउने। त्यही भएर मैले अहिले चुनावमा भनेको थिएँ नि, यो व्हाइट बडीकोलाई भोट नदिया हो, यो समानुपातिक होइन श्रीमती पातिक हो। टिकट बेच्दाखेरि आएको पैसा नगद हातमा, हातैमा, सांसद भए पछाडि तलब आउँछ खातैमा, त्यसकारण यो भाउजूको पार्टी छोडिदियो केटा हो भनेरै म भोट माग्न गएको। नेपाली काङ्ग्रेस होइन, यो भाउजूको पार्टी हो भनेकै हो मैले, होइन? अब पत्याएनन्, हाले त परेमा अहिले, होइन? आजभोलि त थाहा पायो होला नि त, अब चेता आयो होला नि त। अनि त्यही भएर पहिल्यै भनेको थियो नि त हाम्रो बुढापाकाहरूले, चेता हो त जेठा नै, जेठा हो त चेता नै।
प्रधानमन्त्री बालेन शाहले जुन स्ट्याटस लेखे त्यसपछि दोहोरी जस्तो देखियो राजसभाभित्र मनिष झाको हामी पनि छौँ भन्ने किसिमले तपाईँ एक्लै हुनुहुन्न, विपिन आचार्यको त्यस्तै लगायतका सांसदहरूले बोले। त्यसपछि हिजो फेरि रवि लामिछानेले 45 मिनट भेटघाट गरे बालुवाटारमा पुगेर।
यो यस्तो छ। एउटा कुरो के छ भने अस्ति रवि लामिछानेलाई भेट्नलाई बालेन पनि गएको हो नि त, र बालेनले त्यो एक्लोपनको लेखेका दिन हाम्रो दिव्य दृष्टि सभासदले गाला चड्कन हाने हो, अनि गाला चड्कन हाने पखुन् न, अब धेरै किन भनिरहनुपर्छ, जम्मैले सुनेको छँदैछ नि, शैली मिलाएर भन्न दिनुहोस् न, सकिएको नि।
हो हो, मलाई लाज लाग्यो भने सदनमै
गाला चड्कन हाने मनिष झाले आगो मात्रै निभ्या हो, दाउरा बाँकी छ भने हो। अमरेशको कुरै छोड्नुहोस्, विपिनले सरकार 40% फेल पनि नम्बर ल्याएन, फेलै भयो भनेकै हो। 32 आए पास हो भनेदेखि पास भयो, 40 आए पास भए फेल भयो, त्यहाँभन्दा माथितिर छैन यो विपिनको त्यो आएकै हो। यस्ता कुराहरू आइसके पछाडि बालेन शाहलाई आन्तरिक तर्फबाटै र रविले मोदीमाला लाएर आए पछाडि दिनानुदिन खण्डन मात्रै अथवा जे काम गरे पनि ब्याक हट्नुपर्ने सरकारको परिस्थिति, कहिले अदालतले धकेल्छ, कहिले सिआइबीका प्रहरीहरूले, हैन, धकेलेकै हो नि। व्हाइट बडीलाई रेड कर्नर नोटिस जाहिर गर्न नपाउनु, अदालतले नपक्री भन्नु, अब व्हाइट बडी यहाँ 84 बनाउन आउनु, यो समाचार सुने पछाडि रासोपालाई ए सही हुन्छ, मलाई हुँदैन, रासोपाले सहेर बस्न सक्ला, हैन। त्यो यस्ता यस्ता कुराहरू हुँदै गए पछाडि अब यतातिर करबाट समताको भनेको थियो, गोल्डन वाले टेर्दैन, शिशिर खनाल बोल्दैन, अब विराज बाबु त काम गर्दैनन्, अब अर्को कानुन मन्त्रीको के हो के हो, नुन हाल्न बिर्सिने, तरकारीमै नुन हाल्न बिर्सिने कानुन मन्त्री। यो जम्मै देखिसके पछाडि उता सुकुम्बासीको घोचाइ छ, यता एमालेको पेलाइ छ, यता आफै गएर सदना बोल्न मन छैन, बोल्न मन छैन। अब मैले प्रधानमन्त्रीको जिम्मेवारी ल्यायो, मैले जे जिम्मेवारी हो त्यो इमान्दारीपूर्वक प्रयोग गर्नुपर्छ भन्ने मान्यता मात्रै प्रधानमन्त्रीसँग छ, राजनीति गर्ने मान्छेसँग खुरापाती छैन। यो त एकाठै भयो, एकाठै प्रधानमन्त्रीलाई गाह्रो हुन्छ। राजनीतिमा त खुरापाती पनि सँगसँगै मिसाउनु पर्छ नि त। दाल भात तरकारी मात्रै होइन के, अचार राख्नु पर्यो नि त, दाल भात तरकारीले मात्रै पुग्दैन, अलिअलि चटनी लाउनै पर्छ, होइन।
अलिअलि सिकाइदिनु पर्यो तपाईँले नि, साडु भाइलाई सिकाइदिनु पर्यो तपाईँले नि।
त्यो छ, त्यो भए पछाडि चटनी मन पर्दैन भने पछाडि भात नरुच्न सक्छ, होइन। भने पछाडि त्यो अवस्थामा एक्लो भएको भने पछाडि अनि यसले आम जनतामा के गयो भनेदेखि 5 महिना बालेनलाई एक्लै आएर रासोपाले भने पछाडि यिनलाई हामीले बालेन भनेर भोट हाले, यिनीहरूलाई भोट हाले हो र, त्यो त छ नि त हाम्रो त्यो कैलाश कार्कीले भने हो त, होइन। लिएर गएको भोट पाइल टेक्ने ठाउँ छैन, किनभने होइन हामीले त बालेनलाई भोट हाले, यो छुचुन्द्रो कहाँबाट आयो भनेर ढुङ्गाले हाने, ढुङ्गा टेक्ने ठाउँ नै दिएन, ढुङ्गाले हान्ने भइहाले। भाग्दा भाग्दै अर्को सभा क्षेत्रमा पुगेछु, त्यहाँ त फुलमाला लाए, अचम्म भयो, किनभने त्यो क्षेत्रबाट जितिया सांसद त्यहाँ पनि चिन्ह रहेछ। यो त यथार्थ हो नि त, त्यो त तपाईँको जीवन्त अभिनय भन्छ त्यस्तालाई, ट्वाक्कै मिल्नेलाई जीवन्त अभिनय भन्छ। त्यो जीवन्त अभिनय भएको पार्टी त्यो अवस्थामा यस्तो आइसके पछाडि अप्ठ्यारो पऱ्यो भने पछाडि पार्टीमा धक्का लागिसके पछाडि हामी छौँ, होइन। मैले त मनिषाले हामी छौँ, विपिनले हामी छौँ भन्नुभन्दा अगाडि साढ भाइ टेन्सन लिनु पर्दैन म छु भनेको थिएँ त मैले त।
ए तपाईँले फेसबुकबाटै भनिसक्नुभयो
होइन, मैले त इन्टरभ्यूमा भने हो, म भेट्न गएर भन्दैन, म त तपाईँहरूलाई मात्रै भनिदिने हो, तपाईँहरूले पुऱ्याइदिने हो।
ए इन्टरभ्यूबाट साडु भाइ म पनि छु साथमा,
म छु, एक्लो हुन्छ भन्ने पर्ने छैन।
त्यस्तै शुक्रबार मनाउनु पऱ्यो, आइदिन्छु नि भन्नुभयो।
र म त्यो त्यही भएर मैले भने हो, अहिले फुर्ती नगर है, तिमी एक्लो छैनौ नि, यो त हाम्रो गाउँतिर चलन थियो भनेरै मैले साइलीको दायाँतिर, माइलीको बायाँतिर, जेठीको मासतिर, कान्छीको काखमा म एक्लै रातभरि सुतेँ भने जस्तै हो है।
सबै छन्, ब्याजी सम्भव क्याबिनेटमा छ, जे विधेयक लिएर आए पास गर्ने 182+1 को क्याबिनेट छ, राज्य संसद छ होइन, राष्ट्रपतिले छेकथुन गरेका छैन।
संसद छ, राष्ट्रपतिले पनि रोकेका छैनन् अहिले त, गरेन।
अनि त्यस पछाडि गएर जनताले साथ दिएको छ, बालनले गरे निर्णय जे गरे पनि हा भनेर भाउ बढाउँदाखेरि पनि ताली ठोकिदिएको छ, भाउ घटाउँदाखेरि पनि ताली ठोकिदिने सभासद छन् ढ्याप ढ्याप समूहमा।
जनताले पनि अहिले तेलको भाउ फेरि बढ्यो, त्यही पनि विरोध गरे छैनन्।
अनि अब भर्दाखेरि ग्यास बढाएको छ, रासोपालाई टेन्सन भएको छैन, तेलको भाउ बढ्यो रासोपा बोल्दैन
हो, बरु ग्यास अभावले चाहिँ केही आलोचना भएको कि जस्तो देखिन्छ।
होइन। सुन्नु न, अभावले पनि त अर्कैले गरेमा अलिकति तिनले गरे भने त्यत्रो हुँदाखेरि एक्लै छु भने पछाडि मैले भने जस्तो होइन त, चारतिर बस्दाखेरि एक्लै सुत्या भने जस्तो त भएन है स्ट्याटस।
फेरि प्रधानमन्त्रीले अर्को दिन शनिबार बिहान उद्योगहरू केही 4वटा उद्योग 5वटा उद्योगका तस्बिरहरू राखे, हेटौडा कपडा उद्योग, दुग्ध डेरी, र फाइदामा जाँदैछ, केही हुँदैछ, फाइदा भन्दा पनि केही हुँदैछ देशमा, नातिनु भन्ने किसिमको स्ट्याटस।
त्यो
त्यसको फेरि व्यङ्ग्य गरे हाम्रो गगन थापाले, उहाँलाई अर्थतन्त्रै थाहा रहन्छ भन्नुभयो, के हो खास?
त्यो प्रधानमन्त्रीको त्यो गलत हो, गगन थापाले उठाएको कुरो सही हो,
ए त्यो कुरा चाहिँ गगन थापाले उठाएको सही हो?
गगनले उठाएको सही कुरो हो, तर गगनले भन्न खोजेको कुरो कसैले बुझ्दैन, यो अर्थतन्त्र बुझ्दैन। बालनले गरेलाई सपोर्ट गर्छन्, बालनले गरे गलत हो। म कुन मानेमा भन्छु भने नि, बालनले राम्रै काम गरेको भए पनि एक राम्रो काम गर्ने पठाएको हो, राम्रो गरे भन्नु पर्दैन होइन। जस्तो पहिल्यै भनेको थियो नि त नगरपालिकामा बालनका दुईटा शब्दहरू जसले बोधराज नेउपानेले बालनप्रति आकर्षण जगाए, मान्छे ठिक छ है भन्ने कुराको मैले त्यतिखेर अनुभव गरेँ।
हो,
किनभने उनले के भनेको थियो भने नगरपालिकामा म नगरपालिकाको 5 वर्षको लागि काम गर्नलाई आएको, नगरपालिकाको काम मेरो काम म गर्छु जुन नगरपालिका ऐन अन्तर्गत छ होइन, त्यही भनेको थियो नि त।
त्यही भन्थ्यो।
नगरपालिकाकोले निर्दिष्ट ऊ अनुसार म अरू काहीँ केही होइन, मैले काम गर्नलाई जनताले मलाई काम गर्न पठाए, मेरो दायित्व हो 10 to 4 बसेर जनताको सेवा गर्नु, जनतालाई सहजीकरण गरिदिनु, त्यो काम मेरो दायित्व हो, मैले गर्ने त्यति हो, मैले यो गरेँ ऊ गरेँ भनेर काहीँ पनि भनेर हिँडेको छैन। हो, यो शब्दले मलाई बालेन मन परेकै हो। अर्को के थियो भने अर्को एउटा शब्दले नै मलाई टच गरेको छ, त्यो तिहारलाई अलि छिटो सिद्धिउँला भनौँ भनेको दिन थियो नि त होइन। विपक्षी वडाध्यक्षले के राख्यो भनेदेखि नगरपालिकाको बजेटले नगरभित्र काम गर्ने अनि सामाजिक सञ्जालमा बालेनले गर भनेर आउने यो के हो भनेर प्रश्न उठाएको थियो। त्यो प्रश्न उठाए पछाडि बालेन शाहले के भनेको थियो भने जवाफमा के दिएको थियो भने मैले आफूले पोस्ट गरेको छु, मैले हाल्न लागेको हो, थाहा छ तपाईँ सब प्रमाण, कसले के गर्छ म कसलाई छेक्न जाउँ, कसलाई छेक्न जाउँ म, त्यो छैन। र तपाईँले भनेको कुरा पनि म सहमत छैन। नगरपालिकाको पैसा पनि होइन, नगरवासीले तिरेको कर हो, त्यो पैसाले नगरवासीलाई सेवा सुविधा हो। यसरी क्लियर कट भनेको कारणले मैले बालेन शाहलाई बालेन शाह is good भनेकै हो होइन, भन्नुको कारण त्यही। अब त्यो शब्दले गुड भन्ने मान्छेलाई आज मैले गरेँ भन्दाखेरि म गुड भन्छु, त्यो गलत हो। ठिक छ, बालेन शाहले गरेका कुराको प्रचार गरिनुपर्छ, प्रचार गर्नका लागि त सभासदहरू छन्, पत्र पत्रिकाहरू छन्, अन्तर्वार्ता दिनलाई मान्छे अहिले सभासदले अन्तर्वार्ता दिन्छु भने तपाईँ अहिले बोधराजजी तपाईँको छोटौँ भनेर उता कुदिहाल्ने त्यो अवस्थाका उनीहरूका पत्रकारहरू के सभासदहरू छन्।
हो,
हामीले गरेका कामहरूको बारेमा भन्नुहोस् भनेर राख्न पाइन्छ। त्यसमाथि प्रधानमन्त्रीले कार्यप्रगति एक एक महिनामा कार्यप्रगति विवरण 15 मिनट 15-20 मिनटको टाइम राखेर सदनमै गएर भनिदिए भयो होइन। सबै ठाउँ छ नि त, प्लेटफर्महरू जम्मै छ नि त भने स्टार्ट सुन होइन, सुन्नु जेसुकै होस् त्यो तपाईँको कार्यकर्ताहरूलाई आफ्नो व्याख्या आफैले चाहिँ गर्नु भएन।
नभए नेपाल टेलिभिजनलाई नै प्रयोग गर्दा पनि मिल्छ। हो,
त्यसकारण बालेन शाहले बोलेका कुरा सही नै भए पनि त्यो ठाउँबाट आउनु ठाउँ जुन ठाउँबाट आयो त्यो गलत ठाउँबाट आयो, त्यो हो। अनि अर्को गगन थापालाई किन ठिक भने भनेर भन्लान् होइन। अब फेरि अब यहाँ त हाम्रो के छ भने हामी कसैलाई पनि मतलब छैन नि हामीलाई, म शेरबहादुरलाई गाली गर्ने हो गगनलाई मन पऱ्यो भने कारण अर्को केही पनि होइन, उसले रिफर्म गर्यो बस सक्यो, मलाई त्यति हो।
गरेलाई भने हिजो आज आर्थिक रूपले भन्दाखेरि गगन थापाले भनेका कुराहरू त्यो वास्तविकता त्यही हो। राज्यले व्यापार गरेर बस्ने होइन, राज्यले व्यापारीहरू निकालेर देशको पब्लिकलाई धनी बनाउनु पर्छ होइन। पब्लिक धनी बनाउँदै लिएर जाने हो नि त लगानीकर्ता। राज्यको डिसिजन धेरै हुन्छ, राज्यले जिम्मेवारी लिँदाखेरि प्रक्रियाका कारणले गर्दा प्रक्रिया राज्यको त अब सार्वजनिक खरिदहरूको यिनका प्रक्रियाहरू छन् नि त, यी विभिन्न प्रक्रियाले गर्दाखेरि उतिखेरै डिसिजन गर्न मिल्दैन। त्यो नमिल्या हुनाले राज्यबाट सञ्चालित धेरै कम्पनीहरू टाटपल्टे, सँगसँगै भ्रष्टाचार छँदै थियो होइन, भ्रष्टाचार छँदै थियो। यो दुइटैले गर्दा भ्रष्टाचार नियन्त्रण गर्नु काम कसको? राज्यको। राज्यले मैले गरेँ भन्नु पर्दैन, त्यही गर्नै पठाएको हो, त्यही गर्नै पठाएको त हो नि। अनि त्यसपछि गएर अर्को गगन थापाले त्यो बोलेको कुरालाई नाइनास्ती भनिन, तर म गगनलाई नि छोड्दैन। हेर्नुहोस्, ए गगन, तिमीहरूलाई यो कुरो यस्तो हो भन्ने थाहा थियो त पहिला किन नगरे तिमीहरूको पाला हुँदैन, पहिला किन नगरे? सस्तोमा जग्गा बेचेर जस्तो गङ्गालाल हस्पिटल त्यहाँ बन्यो, जुत्ताको लागि पब्लिकलाई दिने भनिसके पछाडि राज्यले जुत्ता उत्पादन गर्ने पब्लिक कम्पनीहरू पब्लिकको सेयरबाट जाने र पब्लिकले कमाइ खाने ठाउँ र कम्पिटिसन गरेर पब्लिकलाई सस्तो बनाउने काम चीन सरकारले उत्पादन गरेर हाम्रा खुट्टा भएका जुत्तादेखि सर्ट प्यान्ट कपडा टोपीसम्म चीनले उत्पादन गरेर यहाँ लिएर आएर हामीलाई यहीँ उत्पादन गर्नुभन्दा सस्तोमा लिएर आइदिएको छ हामीलाई। हामीले 40% भन्सार 13% भ्याट तिरेर, अरू 20% भन्सार 13% भ्याट तिरेर 35% हाई लेभलमा आउँदाखेरि पनि हामीलाई सस्तो परेको छ भने यहीँभित्र उत्पादन हाई लेभलमा गरेर जनतालाई राहत हुने, पब्लिकले कमाउने किन अवलम्बन नगरे हिजो? यो चाहिँ प्रश्न थाहा थियो त। त्यही भएर मैले शेरचन्द ओली तिनटेलाई मुख छाड्छु। कारण के भने आज गगनले भने जस्तो ज्ञान शेरचन्द ओली तिनटेलाई थाहा थियो, तर यिनीहरूले निजी हसुर कार्यक्रमले गर्दाखेरि ती नगरे होइन। अब मैले अहिलेसम्म शेरचन्द ओलीले लगाएको आरोप यिनीहरूले जानेनन्, काम गर्दा गर्दै अप्ठ्यारा पऱ्यो अनि किन गाली गरिस् भनेर भन्न सुहाउँछ मलाई। अहिले वर्षौँदेखि त्यो राखेको अहिले मेरोभन्दा हाई स्ट्यान्डर्ड तरिकाले अर्थतन्त्रको बारेमा व्याख्या गरेको छ गगनले। यो हिजो किन नगरे गगनमाथि प्रश्न। तर आज बोलेको कुरो त्यो गलत होइन, हिजो किन नगरे त्यो चाहिँ गलत हो।
तपाईँले जुन हिसाबले नेताहरूको नाम राख्नुहुन्थ्यो, अहिले त राजसभाका सांसदहरूले भन्न थाले अब सिंहदरबारको नामै चेन्ज गरिदिउँ अरे, सिंह होइन अरे।
मैले नि फेरिदिइसकेँ नाम, त्यही सिंहदरबारका होइन होइन होइन, मैले अब उसको चाहिँ नाम सेयर बजार डुबो, सेयरको खेलाडी हुन् होइन, हो कि होइन?
ए तपाईँले अनाम नर राख्नुभयो के? अनाम नर दरबार भन्छन् उनी। हो।
सेयर बजार डुबो। अब उनको पनि नाम मैले सजिलै राखिदिएको छु, हरिकङ्गाल।
ए हरिगङ्गाल राख्नु।
हरिकङ्गाल, हरिढकाल नभन्ने, अब हरिकङ्गाल भन्ने।
ए
छिटो फेरिदिने मैले, नामै फेर्न रहर छ त। हामीले पनि त प्रकृति अनुसार हामी कहाँ सिंह छैन, सिंहदरबार राख्न मिल्दैन भने होइन, कङ्गाल भएको हरिलाई हरिकङ्गाल भन्दा पनि त मिल्ला होइन। म कङ्गाल भएको छैन भने हरिलठक राखिदिउँला, फरक पर्छ के?
यो के हो खास, के खास यस्तो यस्तो कुरा आउँछ?
कसैलाई काहीँ केही पनि थाहा छैन, गफ गर्दै जाँदाखेरि के बोलो, बोल्दाखेरि मान्छेलाई आहा भनेर एकचोटि हाँस्छ नि त छेउमा बस्ने मान्छे, त्यो हाँसे पछाडि त्यही शब्द लिएर गएर फ्याट्ट भनिहाल्यो कि। अर्को ठाउँ भन्दा नि हाँस्छन् भन्दा नि अर्को ठाउँ त लाग्दैन होइन। अब त्यो जन्त जान लाग्यो के ससुराली जान थाले केटो, हेर बाबु यो पैसा दिएको छ तैँले के के किनेर खानु होइन, र अनि त्यस पछाडि खुसी भएर जानु है भने पछाडि हाँस्दै हाँस्दै जानु नि, त्यो न्याउरो मुख लाएर जालास् नि ससुराली भनेर थर्काइदिएछन्। हाँस्दै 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 गएको, बाटा आउँदाखेरि लास ल्याउँदै रहेछ अरे होइन। अनि यस्ता बेला नि हाँस्ने भनेर
हाने त्यहाँ चट्क
दुई चापु चड्कन दिएछन्। अनि के गर्ने त, मलाई त हाँस्दै जानु भनेको थियो भने चाहिँ यस्तो बेला हाँस्ने होइन, यस्तो बेला रुने भन्दैछन्। अनि रुँदै रुँदै गएको, अलि पर पुगे पछाडि बिहेको जन्ती आउँदै रहेछ, जन्तीको माझबाट क्रस गर्नु पऱ्यो, त्यहाँ गए पछाडि किन रुँदै आइस भनेर, यस्तो रमाइलो नि रुनी भनेर त्यहाँ पनि चड्कन भेटेछ। अनि अलि पर पुगे पछाडि भोक लागेछ, केही केही किनेर खानु न त भन्दाखेरि केही केही छैन, केही केही छ भनेर पसलमा सोध्ने, के चाहिँ हो के केही भन्नु न, नाम भन्नु न, छ त केही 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 भनेछ। अब कुनै पसलमा नि किन्न पाइएन। अनि अलि पर गइसके पछाडि केही केही किनेर खाने पैसा भनेर बोकेर हिँडेको थियो, नोट राखेको छ। अनि तपाईँले यो झोला के ल्याएको भनेर बाटो आउँदै गरे मान्छेलाई सोधेछ। उसले पिँडालु किनेर आइरहेको रहेछ, होइन के पनि होइन बाबु, यो के के लिएर आएको पसलबाट भनेर छ उसले। ए के के ल्याएको? अब उसले त भनेको चिज पायो त के के, उसले पसलमा भेटेको थिएन। ल त्यो के के मलाई दिनुहोस् त, मसँग यो भएको पैसा तपाईँ लिनुहोस्, मलाई त्यो के के दिनुहोस्, मलाई बाटा के के किनेर खानु भनेको छ आमाले भने पछाडि ल अब आफूले किने भन्दा बढी पैसा आए पछाडि दिइदियो उसले, होइन सर्लक्क दियो। ट्याक्क भेटाउने बित्तिकै त काँचै पिँडालु चपा, अब के के खानै नहुने भइहाल्यो नि, को क्यारे व्यापक। ससुराली पुगे पछाडि केही केही लिने भने म लिन्न, अब को क्यारे वाक्क न वाक्य भइदियो। अब ससुरालीले केही केही लिने भन्छन्, सातो पुत्लो गयो केटाको, केही केही खाँदै नखाने भयो भनेर यो तपाईँको जोक्स भनेर केटाकेटीमा हामीहरूलाई निन्द्रा लाग्ने बेला कथा भनेर हँसाउने बेला बुढापाकाहरूले भन्ने गरेको थियो, यो सुन्ने गरेको थियो हामीले, होइन। यस्तै हो त्यो, यी केही केही हेर्नै पर्ने। अनि यिनीहरू अहिले मैले भने जस्तो हरि ढकाललाई भएको हो। साथीभाइका माझमा भन्दाखेरि सिंहदरबारको नाम सिंह नभएको ठाउँमा के सिंहदरबारको नाम राख्नु भने वाह क्या भन्नुभयो भन्दै ती ब्याजी समूह थिए सँगै भएका, ती त साथीहरू भए, जे भने पनि हाँस्थे, जे भने नि हाँस्छ नि त, त्यो कस्तो कुरो गरे।
ए सँगै शुक्रबार शनिबार पार्टी परेको थियो होला। हाँस्छन् हो।
गोजीभरि पैसा भएको चियाको पैसा तिर्ने मान्छेले जति कराए पनि सुन्छ हो चिया पसला, अनि त्यही सुन्ने मान्छे थिए।
हो
अनि बाहिर निक्लेर बोल्दाखेरि त बाहिर त कसैलाई मतलब छैन नि त, आफ्नो खाएर बस्ने मान्छेलाई, आफ्नो खाने मान्छेलाई पनि तिनीहरू नै हाँस्छन् क्यारे भनेर प्याच बोल्थ्यो। के हाँस्थे, बोधराजले पाएको हरिकङ्गाललाई हरिलठक बनाइदियो, के गर्नु भएको थियो त्यो।
हरि ढकाललाई।
हरिकङ्गाल सेयर बजार नउठुन्जेल कङ्गाल।
तपाईँले जुन हिसाबले भन्नुभयो कि रेड कर्नर नोटिससम्म जारी भएको शेरबहादुर देउवालाई अदालतले रोक्यो, अब फेरि रेड कार्पेट दच्छाएर 28 गते भव्य स्वागत गर्ने सभापति सम्भवतः आधिकारिकता शेरबहादुर देउवाले पाउने, गगन हेरेको हेरै, यस्तो समाचार पो होला जस्तो हो त।
जेसुकै होस् त्यो चाहिँ हामीलाई मतलब छैन, कहाँ सिद्धिन्छ वाइट बडी भए पछाडि। तर त्यो वाइट बडी 84 गर्न आउने हो यहाँ, 84
आफ्नो 84 पूजा
84 पूजा त हो नि त्यहाँ गर्ने बेला। त्यो भोजा चाहिँ को को जाँदा रहेछन्, तपाईँ चाहिँ क्यामेरा लिएर गएर टक टक त्यो भाटभटेनीबाट सामान बोकेर हिँड्नेहरूको फोटो लिएर आज गएर भाइरल बनाउने फोटो चाहिँ खिचेर ल्याउनुहोस् है। भ्रष्टाचारीलाई बाजा बजाएर माला लाउन को जाँदो रहेछ त्यसको त अनुहार चिन्नु पऱ्यो नि हामीले।
28 गते, ए 28 गते को को जान्छन् एयरपोर्ट?
त्यो जानु चिन्नु पऱ्यो। तपाईँले अनुहार टक टक आउने गरी फोटो खिचेर ल्याउनु होला तपाईँहरूको क्यामेराले।
कतिपयले त्यही दिन पक्राउ पनि पर्छन् एयरपोर्टबाटै पनि भन्छन्, त्यस्तो सम्भावना छ।
आए त्यो त गफ दिया हो, पक्राउ पर्ने भनेदेखि आउँदैन थियो व्हाइट बडी, होइन। अब मैले कहिलेकाहीँ एकचोटि भनेको थिएँ होइन, व्हाइट बडीलाई जति गाली गरे पनि त्यो व्हाइट बडीको चाहिँ गुणै छैन बोधराज, जम्मै बैगुन हो भनेर सोधेको थियो पत्रकारले। छ एउटा गुण, उसले कमिसन पाए पछाडि कन्फर्म के ऊ कन्भिन्स हुन्छ, जब कन्भिन्स हुन्छ शेरबहादुर त्यस पछाडि कन्फर्म गर्छ यो वचनको पक्का छ, यो म कन्फिडेन्टका साथ भन्न सक्छु भनेको थिएँ। आउँछु भने पछाडि वचनको पक्का मान्छे आउँछ हेर्नु, शेरबहादुरसँग भएको गुणै त्यति एउटा हो होइन। कमिसन पाए पछाडि कन्भिन्स हुने, कन्भिन्स भए पछाडि कन्फर्म गर्ने, वचनको पक्का। त्यो अस्ति पनि व्हाइट के गिरिबन्धु ओलीलाई वचन तोड्न नसकेका कारणले गर्दाखेरि होइन त्यो गर्दन तोडिया हो व्हाइट बडीको। अहिले दिन वचन तोडिदिएको थियो, खडक प्रसाद गिरीकै जस्तो मती लिएर तोडिदिएको थियो भने सायद सिंहदरबार जल्दैन थियो कि।
ए बरु गर्दन छिनिन्छ वचन छिन्दैन।
वचन तोड्दैन नि त, वचनको त पक्का हो नि त व्हाइट बडी। व्हाइट बडीसँग भएको एउटा राम्रो गुण भने त्यही त हो नि।
कतिपयले फेरि आशंका गरिरहेछन् कङ्ग्रेसकै गगन पक्षकाले के भनिरहेछन् भन्दा सरकारकै सेटिङमा देउवालाई ल्याउन खोजियो, किनकि देउवाको हातमा कङ्ग्रेस गयो भने कङ्ग्रेस कमजोर हुन्छ, सरकारको मिलिमतो छ भन्छन्। के हो खास?
त्यो होइन, सरकारलाई त थर्काएको हो। म सरकारको मिलोमतो भने पछाडि सरकार त डराएको हो, छुन नसक्ने हो। अब मिलोमतो भएको भए गगन सिद्ध्याउनलाई रवि लाग्या हो, अर्कालाई दोष दिनु पर्दैन।
त्यो हुन हो।
होइन, रवि लामिछाने लाग्यो हो।
कतिपयले त्यही आशंका गरिरहेको
त्यसले रासोपा पनि सिद्ध्याउँछ, रासोपै सिद्धिन्छ हेर्नुहोस्। तर अर्को पनि हुनसक्छ नि होइन, वाइड बडी गएर कहिले युरोप अमेरिकातिर बसेन, ऊ कहाँ गयो? हङकङ गएर बस्यो।
छ।
हङकङ भनेको चिन स्वशासित क्षेत्र हो। त्यहाँ बसेर उसले अब कोटेश्वरको छिमेकीलाई पन्छाउनका निम्ति उत्तरको छिमेकी र दक्षिणको छिमेकी मिलाएर होइन, त्यो मिलाएर उसले त्यतिसम्म गरेर फर्किया चाहिँ हुनसक्छ। यहाँ छिमेकी मित्र राष्ट्रहरूको सहयोग नभइकन वाइट बडीले यो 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 मातृभूमि टेक्ने त्यसको हैसियत थिएन, आँट थिएन
ए भन्नाले दुईटा छिमेकी देशहरू भारत र चीनसँग सम्बन्ध सुधारेर
हो। अनि अर्को हाम्रो कोटेश्वरको छिमेकीलाई कमजोर बनाउनलाई कोटेश्वरको छिमेकीलाई, हिमाल पारीको छिमेकी, उत्तरतिरको छिमेकी चिनिहाल्नुहुन्छ तपाईँ होइन, दक्षिणको छिमेकी थाहा छँदैछ तपाईँलाई, तराईमा हिमाल तराई जोड्न लाग्या होइन, कोही छैन पराई भन्दै।
हो
अनि त्यसपछि गएर अब विशेष अवस्था के भनेदेखि हाम्रो कोटेश्वरको छिमेकीलाई अहिले त हामी कोटेश्वरको छिमेकी छ भनेर ट्याग लागेको छ अहिले सरकारलाई।
हो।
कोटेश्वरको छिमेकी भने होइन होइन, कोटेश्वरको छिमेकी।
कोटेश्वर कि महाराजगञ्ज हो? ए हजुर,
कोटेश्वर भनेको हाम्रो बोर्डर हो नि त, अमेरिका जाने र युरोप जाने बोर्डर कोटेश्वर होइन।
हो हो ए हो।
त्यसकारण मैले कोटेश्वरको छिमेकी भने नि प्लेन नचढी पुगिँदैन होइन, हिँडेर जाने त भारत र इन्डिया चिन त हो नि। त्यसकारण कोटेश्वरको छिमेकीलाई ब्यालेन्समा राख्नका निम्ति त्यो गरेर त्यो च्यानल मिलाएर वाइट बडी आएको भनेर भू राजनैतिक रूपमा अन्तर्राष्ट्रिय स्तरको त्यो तयार गर्न सकिन्छ भन्न सकिन्छ।
फेरि के उथल पुथल हुन सक्छ?
नत्र नेपालमा सबै प्रयोग हुने हो होइन। जेन्जी भन्ने शब्द प्रयोग गरियो नि, नेपाललाई जेन्जी भागमा पर्या हो, बङ्गलादेशमा विद्यार्थी परेको थियो, समूह त्यही हो होइन।
हो,
भारतमा लैजाँदाखेरि जेन्जी भन्दाखेरि नेपालकै जस्तो हुन्छ भने पछाडि जेन्जी सिद्धियो काम, कक्रोच हालियो।
कक्रोच,
त्यो भने बच्चाको छ नि जन्मे पछाडि 16 कर्म गर्ने भन्छ नि, षोडश कर्म के के भन्ने छ नि त चलन होइन। जन्मिने छैटीको दिन नवारन छेबर व्रतबन्ध विवाह, गर्भमा हुँदाखेरि के अरे त्यो अर्को गोदभराई होइन, बेबी सावर भने अब अमेरिका भयो, गर्भ के त्यो के अरे त्यो गर्भमा बस्या बेला होइन गोदभराई भन्छ नि त।
बेबी सावर, हो हो
यस्ता यस्ता विभिन्न कर्महरू हुन्छन् मान्छेका होइन। गर्भधारणदेखि लिएर गएर मृत्यु पर्यन्त काजक्रियादेखि लिएर गएर वार्षिकको क्रिया र षोडश राजशुद्ध गरेर षोडश कर्महरू सोह्र कर्महरू गर्ने भनेर भने जस्तै एउटा कर्म गरिसके पछाडि त्यसलाई दोहोऱ्याएर गरिँदैन क्या।
हो।
विश्व राजनीतिमा नि भएको त्यही हो होइन। जनविद्रोह श्रीलङ्का, विद्यार्थी विद्रोह बङ्गलादेश, जेन्जी विद्रोह नेपाल, अनि कको आन्दोलन भारतमा सुरु गरे हो, मोदी सम्हालिए, त्यति हो फरक।
बङ्गलादेश, नेपाल, कक्रोच आन्दोलन, फेरि उथल पुथलको सम्भावना छ देशभित्र।
यता नेपाल हो कति हुन्छ हुन्छ नि, हामी जब अस्ति बिहान जन्मिए जस्तो लाग्छ आफूलाई, अहिले पनि बुढो भएको छैन, कपाल फुलिन्छन् बुढो होइन भने जस्तो लाग्छ होइन, तन बुढो हुँदै आयो मन बुढो भएको छैन। पञ्चायत दिएको द्वन्द्व देखियो 10 वर्ष होइन, मान्छे मारे मान्छेले मान्छे मारे ठाउँ देखे देख्यो नि, त्यो देखिया छ।
हो।
त्यस पछाडि गएर गणतन्त्र देखियो, लोकतन्त्र देखियो, प्रजातन्त्र देखियो, 72को भूकम्प देखियो, 76को कम्युनिस्ट मिलिया देखियो, काङ्ग्रेस कम्युनिस्ट एक ठाउँ भएको देखियो, कोरोना आएको देखियो, लकडाउनमा बसियो, गुज्जा खेलेर जिन्दगी बिताइन्थ्यो, पौडी खेलेर आनन्द लिइन्थ्यो, स्विमिङ पुलमा स्विमिङ कस्टम लाएर नाच्ने भइयो भनेदेखि हिजो हामीलाई उसा गुज्जा खेल्न नपाएर अमलाका गुज्जा खेल्यौँ, काहीँ केही नभेटेर खोला गएर घुवाई बनाएर लिएर घुवाई खेल्यौँ। अहिले पब्जी खेल्न आउँछ, मोबाइलमा बसेर तास खेल्नेदेखि कल ब्रेकसम्म, 29देखि लिएर गएर म्यारिजसम्म, स्नेकदेखि सर्पदेखि लिएर गएर अर्को तपाईँका विभिन्न किसिमका गेमहरू, के अरे candy crush, soda candy crush, त्यस्ता त्यस्ता गेम खेल्न पाइयो। रेडियो काना राखेर सुत्ने मान्छे आफ्नै भिडियो हेर्न पाइयो टेलिभिजनमा।
कति भोगियो भोगियो, त्यसमाथि जेनजी आन्दोलन त्यो पनि देखियो, जेनजी पछाडिको दुईजनाले नबोलिकन चुनाव जित्या पनि देखियो, धेरै बोलेर गलत निकाले पनि देखियो। अब केही नपाएर भ्रष्टाचारीलाई देशमा लिएर आएर बाजा गाजाले स्वागत गरे, त्यो पनि हेर्नलाई आँखा तयार छन्। यस्ता कति भ्याइयो भ्याइयो, छोडिदिनुहोस् अब त्यो।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।